सम्पूर्ण यहाँहरू दर्शकहरूलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2083 साल साउन महिनाको मासिक राशिफल मिथुन राशिको बारेमा चर्चा गर्छौँ। यहाँ उदाहरणसहित श्रावण महिनामा मिथुन राशिको लागि कुन कुन क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, साउन महिनाका शुभ दिनहरूको बारेमा पनि चर्चा हुन्छ, कुन कुन गतेहरू राम्रा छन् साउन महिनामा त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। कुरा धेरै हुन्छन्, म लामो कुरा गर्ने पक्षमा छैन। श्रावण महिनामा तपाईँको आफ्नो पेसा, व्यवसाय, कर्म, धन, पैसा, आर्थिक, घर, परिवार सबै समग्रमा मानिसको जीवनमा जति पनि मिथुन राशि हुनुहुन्छ तपाईँहरूले गर्नुपर्ने कामहरू के कस्तो रहेको छ, कुन कुन क्षेत्रमा सफलता, आज त्यही विषयमा चर्चा रहन्छ। र तपाईँहरूलाई मेरो अनुरोध छ, तपाईँ यस्तै जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ, नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला, किनभने तपाईँले यस्तै यस्तै ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। जन्ममितिबाट ग्रहदशा हेराउने यो वाट्सएप नम्बर हो, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ जन्ममितिबाट। कहिलेकाहीँ ज्योतिषीय नम्बर चाहियो भने सम्झिराख्नुहोला, हाम्रो च्यानलमा यो भिडियोहरू सधैँ रहन्छ र तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन मिथुन राशि विक्रम सम्वत 2083 साल साउन महिनाको मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा गर्छौँ। सबभन्दा पहिलो कुरा हामी के बुझौँ भन्दाखेरि मिथुन राशि साउन महिनामा एकदमै भाग्यशाली राशि हुनुहुन्छ। भाग्य पनि कसै कसैलाई कस्तो आउँछ नि, ठ्याक्कै महिना परिवर्तन भयो भने भन्नुहुन्छ क्या धेरैले, ज्योतिष गुरु मलाई चाहिँ यो महिना राम्रै भयो, अब अर्को महिना कस्तो छ भनिदिनुहोस् भन्नुहुन्छ धेरैले, होइन? कसैले फेरि के भन्नुहुन्छ, मलाई त तपाईँको राशिफल मिलेन, को हो के भयो भन्नुहुन्छ। त्यो पनि उपाय छ। राशिफल किन मिल्दैन म त्यो बताउँछु। तपाईँको राशिफल किन मिल्दैन, मैले यहाँ राम्रो भन्दा नि नराम्रो भइराखेको छ, किन भइराखेको छ, त्यो कुरा के हो भन्ने म एउटा खुलासा गर्छु। जो मान्छेको राशिफल सुन्दा पनि मिल्दैन नि, त्यो मान्छेको तत्कालीन अवस्थामा ग्रहहरू बिग्रिएको छ। जन्मिने बेलाको ग्रहहरू हेराउनु पर्छ। यहाँ राम्रो भन्दा पनि तपाईँका जन्मिने बेलाका ग्रह अहिले चाहिँ बिग्रिएको छ। कसैको शनि, कसैको राहु, कसैको केतु, कसैको उल्का, कसैको भ्रामरी, कसैको पिङ्गला, ग्रहहरू नीच अवस्थामा, अस्त अवस्थामा ग्रहहरू बिग्रिएका छन्। औँसीमा जन्मिनु भएको छ, माङ्गलिक हुनुहुन्छ, केही न केही समस्या बनाउने खालका चाहिँ योगहरू परिरहेका छन्, विविध कुराहरू हुन सक्छन्। त्यसैले एकपटक जन्ममितिबाट ग्रहदशा हेराउने यो नम्बर त्यही भएर तपाईँलाई मैले जानकारी दिए हो है त। त्यही भएर तपाईँको राशिफल मिल्दैन है। मिलेन भने ज्योतिष गुरुसँग तपाईँले हेराउनुहोस्, तपाईँलाई ज्योतिष गुरुले 100% ग्रह नराम्रो चलेको छ, शान्ति गर्नुपर्छ भनेर भन्नुहुन्छ, यो कुरा पक्का हो। अब भने हामी मिथुन राशिको चर्चा गर्छौँ। मिथुन राशिको स्वामी ग्रह भनेको बुध, यो सबैले कण्ठ गर्ने कुरा हो। हरेक राशिको स्वामी हुन्छ। हेर्नुहोस् है, मिथुन राशिको स्वामी ग्रह भनेको बुध हो। बुध भनेको बुद्धि, ज्ञान, विवेक, व्यापार, व्यवसाय, त्यसैले बौद्धिकता, यी कुराहरू पनि हेर्छ। त्यसैले यो बुध ग्रह तपाईँको लागि के छ भन्दा लग्नमा छ, आफ्नै घरमा छ। मिथुन राशिको स्वामी आफ्नो स्वामी आफ्नै घरमा छ। ल हेर्नुहोस् है, तपाईँको घरको बुवा तपाईँको घरमै हुनुहुन्छ भने तपाईँ त बलियो हो नि। कोही बाहिरबाट तपाईँलाई आयो हप्काउनु लाग्यो भने घरमै बुवा हुनुहुन्छ। घरको कुकुर बलियो भन्छन् क्या हाम्रो बाजेहरू, हजुरबुवाहरूले भन्थे, घरको त कुकुर पनि बलियो हुन्छ हेर बाबु, सही कुरा हो। त्यसैले के भन्छ भन्दा लग्नको मालिक बुध नै तपाईँको आफ्नै घरमा गएर बसेको हुनाले तपाईँको बौद्धिकता राम्रो, तपाईँको बोल्ने कला राम्रो, तपाईँको बिजनेस राम्रो, तपाईँको व्यवसाय राम्रो, तपाईँको कर्म राम्रो हुन्छ। त्यसैले साउन महिनामा मिथुन राशि डराउनु पर्ने अवस्था हुँदैन। तपाईँको लग्नको मालिक लग्नमा छ, तपाईँले आँटी ताकेको कामहरू, तपाईँको आफ्नो गर्न खोजेको काम, नियमित रूपमा गरिरहेको काम चाहिँ सफलता प्राप्त गर्न सकिन्छ भन्ने मेरो अठोट विश्वास छ। तर मैले अघि भने जस्तै तपाईँको यहाँ राम्रो भन्दा नराम्रो भयो भने तपाईँको ग्रह बिग्रिए, एकपटक ज्योतिष कहाँ ग्रह दशा हेराउनुहोस्, यति कुरा बुझ्नुहोस् है त। अब यो बुध ग्रह चतुर्थ भावको मालिक हो, लग्न भावमा गएर बसेको हुनाले तपाईँको घर परिवारसँगको सम्बन्ध राम्रो हुन्छ। घर जग्गा जमिन जोड्न चाहनुहुन्छ मिथुन राशि, जोड्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष हो। त्यसैले तपाईँले चाहिँ घर परिवार आफन्तसँगको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ। पारिवारिक घरमा तपाईँले समय बढी दिनुपर्छ।
श्रावण महिनामा मिथुन राशि, यो कुराहरू आइराखेको छ। त्यसै गरी अर्को यो मिथुन राशि हुने व्यक्तिहरूको लागि कर्मस्थानमा शनि छ। शनि कर्मस्थानमा रह्यो भने शनिले के गर्छ? न्याय दिने काम गर्छ। न्याय, कर्म र काम र रोजगार दिने काम गर्छ। हामी बेरोजगार भयौँ भने पो हामीलाई नराम्रो हो। हामीलाई रोजगार भयो, कर्म भयो, न्याय भयो, काम भयो, त्यो पो राम्रो हो त। त्यसैले मिथुन राशिको लागि चाहिँ भाग्यस्थानको ग्रह अष्टम स्थानको मालिक कर्म स्थानमा गएर बस्यो भने भाग्यले साथ दिन्छ। कर्म गर्नुहोस्, मेहनत गर्नुहोस्, मिथुन राशि श्रावण महिनामा सफलता लिन सक्नुहुन्छ। कर्म त गर्ने कहाँ गर्ने? तपाईँको शनि कर्म स्थानमा गएर बस्यो भने फलामको काम राम्रो हुन्छ। ड्राइभिङ क्षेत्रमा हुनुहुन्छ, हार्डवेयर पसल गर्नुहुन्छ, भाँडा पसल गर्नुहुन्छ, ग्रिल उद्योग गर्नुहुन्छ, धातुको व्यवसाय गर्नुहुन्छ, राम्रो। अब नोकरीकै कुरा गर्नुहुन्छ, कानुन गर्नुहुन्छ, वकिल गर्नुहुन्छ, होइन, तपाईँको प्राविधिक शिक्षा कुनै पनि गर्नुहुन्छ, त्यो राम्रो। विदेशै गर्नुहुन्छ, शनिले विदेश पनि पठाउँछ, विदेश जानुभएको छ र विदेश जाने तयारीमा हुनुहुन्छ, यो पनि मिथुन राशिको लागि राम्रो छ। 2083 साल साउन महिना तपाईँको लागि राम्रो देखिन्छ। अब यहाँनिर हामीले के बुझौँ भन्दाखेरि अर्को कुरा बुझौँ है त। बृहस्पति सूर्य ग्रह दोस्रो भावमा गएर बसेका छन्। अब यो दोस्रो भावमा बसेको बृहस्पति र सूर्य ग्रहले भने धनको नोक्सानी चाहिँ बनाउँछ। सूर्य ग्रहको राजा हो नि, धनस्थानमा सूर्य ग्रह राजा बस्यो भने सूर्यले के गर्छ? धन त जलाउने काम गर्छ। अब यहाँनिर जलाउने भन्ने बुझिन्न कि खर्च गराउने काम गर्छ। सूर्यले के गर्छ? खर्च बढाउँछ। पहिला जोगाएका धनहरू, पहिला सञ्चित गरेका राखेका पैसाहरू यसले चाहिँ के गर्छ? खर्च बनाइदिन्छ। जोगाउने काम होइन कि फाल्ने काम गरिदिन्छ। त्यसैले के हुन्छ भन्दा तपाईँले यति पुरा बुझ्नुहोस्, 2083 साल साउन महिनामा तपाईँको लागि चाहिँ पिताको लागि धन खर्च गर्नुपर्छ, गुरुको लागि धन खर्च गर्नुपर्छ, नाता कुटुम्बहरूको लागि धन खर्च गर्नुपर्छ, होइन, शिक्षाको लागि धन खर्च गर्नुपर्छ, सरकारको लागि धन खर्च गर्नु, सरकारलाई कर तिर्नुपर्छ। हेर्नुहोस् है, मिथुन राशिले यो सूर्य भनेको सरकार पनि हो, त्यसैले साउन महिनामा कर तिर्नुपर्छ। केही न केही खर्च राखिएका, बचत गरेका राखिएका धन पैसा खर्च गर्नुपर्ने अवस्था श्रावण महिनामा मिथुन राशिलाई देखियो भनेर मैले तपाईँलाई भन्थेँ। यो कुराहरू तपाईँले बुझ्नुपर्ने ठिक छ। अब त्यसै गरी तेस्रो भावको मालिक जो सूर्य ग्रह धनस्थानमा गएर बसेको हुनाले दाजुभाइसँगको सम्बन्ध सकारात्मक बनाउनु भयो, साथीभाइसँगको सम्बन्ध सकारात्मक बनाउनु भयो भने केही हिसाबले आर्थिक लाभ गर्न सक्नुहुन्छ। केतु ग्रह तेस्रो भावमा रहँदा पराक्रम बढ्नेछ, साथीभाइको सहयोग रहनेछ, खेल जगतमा राम्रो हुनेछ, आँटेताकीका कामहरू बन्नेछन् र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो राम्रो पक्ष हुन आउँछ तपाईँको लागि, ठिकै देखिन्छ। चतुर्थ भावमा शुक्र गएर बसेको छ र तपाईँको शुक्र नीच अवस्थामा रहेको छ। यो शुक्र ग्रह पञ्चम स्थानको मालिक पनि हो। त्यसैले पञ्चम स्थान भनेको पढाइ स्थानको ग्रह चतुर्थ भावमा गएर नीच अवस्थामा गएर बस्यो भने पढाइमा अलि मेहनत गर्नुपर्छ। मिथुन राशिको व्यक्तित्व साउन महिनामा पढाइमा मेहनत गरौँ, लेखाइमा मेहनत गरौँ, अध्ययनमा मेहनत गरौँ, यी कुराहरूलाई अगाडि बढाउँ, तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता छ, ज्योतिषीय सल्लाह रहेको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू तपाईँहरूको लागि चाहिँ विशेष गरेर रोगी स्थानको ग्रह, छैटौँ स्थानको मङ्गल ग्रह लग्न भावमा गएर बसेका छन् र आम्दानी स्थानको ग्रह पनि हो। आम्दानी त बढ्ने नै भयो, शत्रुहरूले तपाईँलाई केही तनाव चाहिँ दिन सक्छन्, त्यसैले आन्तरिक शत्रुहरूबाट अलिकति ख्याल गर्नुपर्छ भनेर मैले तपाईँलाई सल्लाह सुझाव दिन्छु। त्यसरी अगाडि बढ्नुहोला, राम्रो हुन्छ। र सप्तमी स्थानको बृहस्पति ग्रह तपाईँको अस्त अवस्थामा छ, वैवाहिक जीवनमा समस्या छ। साउन महिनामा प्रेमी प्रेमिका बीचको सम्बन्ध मध्यम छ श्रावण महिनामा, त्यसैले ख्याल गर्नु पर्यो। पार्टनरमा कामहरू तपाईँले गर्दा ख्याल गर्नु पर्यो। व्यवसायमा धेरै लगानी नलगाउनुहोस्, ठिक्कको लगानी लगाउनुहोस्, त्यो कुराहरू ख्याल गर्नु पर्यो। त्यसैले अरूको भरमा नपर्नुहोस्, आफ्नो काम आफै गर्नुहोस्, त्यसरी अगाडि बढ्नु पर्यो, राम्रो हुन्छ। त्यसैले मिथुन राशि यो कुराहरू ख्याल गर्नु पर्यो। अष्टम भावको तपाईँको शनि ग्रह कर्मी स्थानमा गएर बसेको छ। अष्टम भावको शनि ग्रह कर्मी स्थानमा गएर बसेको छ। भाग्य स्थानमा तपाईँको चाहिँ राहु गएर बसेको छ। अब के हुन्छ यहाँनिर बुझ्नुहोला। अष्टमी स्थानको तपाईँको शनि ग्रह, तपाईँको अष्टमी स्थानको शनि ग्रह कर्मस्थानमा गएर बसेको छ। अष्टमी स्थानको शनि ग्रह कर्मस्थानमा गएर बसेको हुनाले तपाईले विशेष गरेर खोज अनुसन्धान आन्तरिक कुराहरूमा तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने वृष राशिको मान्यता रहेको छ। अब वृष राशिले हरियो रङको बढी प्रयोग गर्नुहोस् है। साउन महिनामा हरियो रङ तपाईलाई शुभ रङ भनेको हरियो, हरियो रङको बढी प्रयोग गर्नुहोस्। 5 अङ्क तपाईको लागि बढी राम्रो हुन्छ, शुभ हुन्छ। 3 अङ्क राम्रो, 1 अङ्क राम्रो, बिजोर अङ्क राम्रो, 7 अङ्क तपाईको लागि राम्रो रहेको छ। पश्चिम दिशा राम्रो रहेको छ। त्यसैगरी तपाईको लागि मिथुन राशिको व्यक्तित्व वृश्चिक राशिसँगको सम्बन्ध र वैवाहिक जीवन राम्रो हुँदैन। त्यसैले जति पनि मिथुन राशि हुनुहुन्छ, वृश्चिक राशिसँगको पार्टनर, वृश्चिक राशिसँगको वैवाहिक जीवन, वृश्चिक राशिसँगको प्रेम सम्बन्ध तपाईको लागि राम्रो हुनेवाला छैन। त्यो कुरामा ख्याल गरेर अगाडि बढ्नुहोस् भन्ने ज्योतिषीय मान्यता रहेको छ, सल्लाह रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र पन्ना भन्ने रत्न हुन्छ। जति पनि मिथुन राशि हुनुहुन्छ पन्ना भन्ने रत्न हुन्छ, तपाईले औँठी बनाएर लाउन सक्नुहुन्छ, तपाईलाई धेरै राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। अब यहाँनिर मैले के बताउँछु भन्दा मिथुन राशिको व्यक्तित्वहरू तपाईहरूको लागि चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि, आँटी ताकीको कामहरू भन्नको लागि, कार्यमा सफलता प्राप्त गर्नको लागि र सोचेअनुसारको उन्नति प्रगति गर्नको लागि अब के छ भन्दा मिथुन राशि हुने व्यक्तित्वहरू तपाईहरूको लागि विशेष गरेर 2083 साल श्रावण महिनामा कुन कुन दिनहरू राम्रा रहेका छन् म बताउँछु है त। श्रावण महिनामा मिथुन राशिको लागि राम्रो दिनहरूको बारेमा चर्चा र परिचर्चा म गर्छु। तपाईको लागि चाहिँ श्रावण महिनाको 1 गते राम्रो रहेको छ, 2 गते राम्रो छ, 3 गते राम्रो छ, 4 गतेको दिनमा राम्रो छ, 5 गते राम्रो छ, 6 गते राम्रो छ, त्यसै गरी 7 गते राम्रो छ र 8 गते राम्रो नराम्रो दुइटै छ, 9 गते राम्रो नराम्रो दुइटै छ, 10 गतेको दिनमा तपाईको राम्रो छ, 11 गते राम्रो छ, 12 गते राम्रो छ, 13 गतेको दिनमा नराम्रो छ। त्यसै गरी 14 गतेको दिनमा तपाईको चाहिँ के छ भन्दाखेरि नराम्रै देखिन्छ। 15 गतेको दिनमा तपाईको राम्रो छ, 16 गतेको दिनमा राम्रो, 17 राम्रो, 18 राम्रो, 19 राम्रो, 20 राम्रो, तपाईको 21 राम्रो, त्यसै गरी 22 राम्रो, 23 र तपाईको 24 गते तपाईको नराम्रो रहेको छ र 24 गते राम्रो, 23 गते नराम्रो, 22 गते नराम्रो, 24 गते राम्रो रहेको छ। 25 गतेको दिनमा धेरै राम्रो, 26 गते राम्रो, 27 गते राम्रो, 28 राम्रो, 29 राम्रो, 30 राम्रो, 31 राम्रो। अब राम्रो भनेकोमा त राम्रो भइहाल्यो, नराम्रो भनेको दिनहरूमा पनि तपाईले चाहिँ कामहरू गर्नु छ केही महत्त्वपूर्ण भने तपाईले चाहिँ आफ्नो घरको कुलदेवता, आफूलाई मनपर्ने देवी देवता आदि कुराहरूलाई सम्झिन सक्नुहुन्छ, अग्रज व्यक्तिको आशीर्वाद दिन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने मिथुन राशि राम्रो हुन्छ। आज हामी मिथुन राशि विक्रम सम्वत 2083 साल साउन महिनाको मासिक राशिफल प्रस्तुत गर्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। जन्ममितिबाट ग्रहदशा हेराउने यो नम्बर छ, वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनुहोस्, चिनाकुण्डली हेराउनुहोस्, भाग्यलाई चम्काउनुहोस्। यति कुराहरू म तपाईँको माझमा जोड्छु र तपाईँ सम्पूर्ण मिथुन राशिको व्यक्तित्व श्रावण महिनामा सुखद र राम्रो सफलता प्राप्त रहोस् भन्ने यही शुभकामना व्यक्त गर्दै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको साउन महिना सुखद र राम्रो होस्, नवग्रहहरूले साथ दिउन्। जय ज्योतिषम, नमो नमः।